एभ्रिवान, नमस्ते। सो welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। सो अहिले चाहिँ भने हामी चाहिँ जाँदै गरेको सिङताम होइन, अनि हामी चाहिँ यहाँबाट निस्केको। अनि गर्मी चाहिँ छ यस्तो डरलाग्दो। दिशा के गर्दैछ? मिठाई खाँदै बसिरहेको छ यहाँनिर। यसको चाहिँ बिन्दास। के खाएको? यस्तो गर्मी छ कि भगवान्, यो गर्मीमा जानु पर्दैछ सिङताम चाहिँ। र अब चाहिँ एकैचोटि सिङताम पुगेर भेट्नेछु है। बाटोमै बिग्रेछ नि त गाडी। यो पहिरोले गर्दा चाहिँ हिजो जाम भएको यहीँ। यो चाहिँ यस्तो बगेर आएको रहेछ नि त। आज चाहिँ एकदम खुल्ला छ बाटो। ल अब चाहिँ भने हामी चाहिँ सिङताम बजार आइपुग्यो। अब चाहिँ हामी बजार पस्ने। यहाँबाट चाहिँ कृष्ण दाजुको दोकान चाहिँ जहिले भिडन्तार हुन्छ है। फेरि गर्मी छ है यहाँ चाहिँ। ल यहाँ चाहिँ प्यान्ट किन्दैछ।
Thank you भैया।
किनिसक्यो? मन पऱ्यो त्यो? त्यसो भने त्यही नै लानु ल।
म चाहिँ फटाफटी कृष्ण दाजुको दोकानमा आएर चाहिँ प्यान्ट छान्नुतिर लागेँ। अनि मैले चाहिँ अघि नै किनि पनि सकेँ। अनि फेरि यो पनि मन पऱ्यो मलाई चाहिँ, हल्का टाइपको है। हजुरहरूलाई पनि मन पऱ्यो भने आउनु सक्नुहुन्छ कृष्ण दाजुको दोकानमा है। र मलाई यो टी सर्ट पनि मन पऱ्यो, तर मैले अघि नै किनिसकेको थिएँ। अनि यहाँ चाहिँ मेरो छोरी गर्मीले साह्रो परेर बसिरहेको थियो। अनि म चाहिँ लुगा किनिसकेर जाउँ भनेको चाहिँ यहाँनिर मेरो हस्बेन्डले चाहिँ यो कानको लाँदैन, यस्तो राम्रो राम्रो छ भन्नुहुँदै थियो। म चाहिँ लाँदिनँ भने। हामी चाहिँ सपिङ गरिसकेर चाहिँ रुम गएको त यहाँ हेर्नुहोस् न, यस्तो डरलाग्दो धुलो उडाउँदै कुदिरहेको रहेछ गाडीहरू चाहिँ होइन। अनि अहिले चाहिँ भने हामी रुम पनि आइपुगिसक्यौँ।
ल त साथीहरू, भेट्दै गरौँ नेक्स्ट भिडियोमा। सो अहिलेलाई चाहिँ बाई।